नमस्ते सबैलाई। आजको भिडियोमा हामी तपाईको घरको मुटु भान्सा कोठामा पसेर जापानिज भाषामा कुरा गर्नेछौँ। चाहे तपाई पकाउँदै हुनुहोस्, सफा गर्दै वा भाँडाकुँडा मिलाउँदै, यो भिडियोमा तपाईले दैनिक जीवनमा प्रयोग हुने आवश्यक जापानी भाषा सम्बन्धी वाक्यहरू सिक्नुहुनेछ। प्रत्येक वाक्यसँग हिरागाना नेपाली उच्चारण र सजिलो नेपाली अनुवाद समावेश गरिएको छ, किनकि तपाईले यी वाक्यहरू सजिलैसँग अभ्यास गर्न सक्नुहुन्छ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ आगोको तापक्रम मिलाउँछु। आगोको तापक्रम मिलाउँछु भनेर जापानीमा भन्नुपर्दाखेरि हिक्कागेन ओ च्यौसेई सिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? हिक्कागेन ओ च्यौसेई सिमास। यो भनेको आगोको तापक्रम मिलाउँछु भनेर भनेको हो। अर्को छ कराही चलाउँछु। कराही चलाउँछु भनेर जापानीमा भन्नुपर्दाखेरि नाबे ओ खाकिमाजेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? नाबे ओ खाकिमाजेमास। यो भनेको कराही चलाउँछु भनेर भनेको हो। अर्को रहेको छ अलिकति सोया सस थप्छु। अलिकति सोया सस थप्छु भनेर भन्नुपर्दाखेरि सेउ ओ सुकोसी इरेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सेउ ओ सुकोसी इरेमास। यो भनेको अलिकति सोया सस थप्छु भनेर भनेको। अर्को रहेको छ सामग्री तयार गर्छु भनेर जापानीमा भन्नुपर्दाखेरि जाइर्यौ ओ जुनबी सिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? जाइर्यौ ओ जुनबी सिमास। जाइर्यौ ओ जुनबी सिमास। अर्को रहेको छ भात कुकरमा पकाउँछु। भात कुकरमा पकाउँछु भनेर भन्नको लागि सुइहानकी दे गोहान ओ चुकुरिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सुइहानकी दे गोहान ओ चुकुरिमास। अर्को रहेको छ पानी फाल्छु। पानी फाल्छु भनेर भन्नको लागि मिजु ओ सुतेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? मिजु ओ सुतेमास। यो भनेको पानी फाल्छु भनेर भन्न खोजेको हो। अर्को रहेको छ फ्राई प्यानमा सेक्छु। फ्राई प्यानमा सेक्छु भनेर भन्नको लागि फुराई पान दे याकिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? फुराई पान दे याकिमास। यो भनेको फ्राई प्यानमा सेक्छु भनेर भनेको हो। अर्को रहेको छ ढक्कन खोल्छु। ढक्कन खोल्छु भनेर भन्नको लागि फुताओ आकेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? फुताओ आकेमास। यो भनेको ढक्कन खोल्छु भनेर भनेको हो। अर्को रहेको छ खानेकुरा फ्रिजमा राख्छु। खानेकुरा फ्रिजमा राख्छु भनेर भन्नको लागि सेकुजाइ ओ रेइजोको नि इरेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? सेकुजाइ ओ रेइजोको नि इरेमास भनेको खानेकुरा फ्रिजमा राख्छु भनेर भनेको। एकचोटि फेरि सुन्नुहोस् है त। सेकुजाइ ओ रेइजोको नि इरेमास। अर्को रहेको छ कराही आगोबाट हटाउँछु। कराही आगोबाट हटाउँछु भनेर भन्नको लागि नाबे ओ हिक्कारा ओरोसिमास भनेर भन्न सकिन्छ। नाबे ओ हिक्कारा ओरोसिमास। ध्यान दिएर सुन्नुहोस् है त सबैले। नाबे ओ हिक्कारा ओरोसिमास। अर्को रहेको छ भाँडाकुँडा मिलाउँछु। भाँडाकुँडा मिलाउँछु भनेर भन्नको लागि स्योक्की ओ काताजुकेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? स्योक्की ओ काताजुकेमास। अर्को रहेको छ पन्जा लगाउँछु। पन्जा लगाउँछु भनेर भन्नको लागि तेबुकुरु ओ चुकेमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? तेबुकुरु ओ चुकेमास। यो भनेको पन्जा लगाउँछु भनेर भनेको। अर्को रहेको छ चक्कु धारिलो बनाउँछु। चक्कु धारिलो बनाउँछु भनेर भन्नको लागि हौचौ ओ तोगिमास भनेर भन्न सकिन्छ। हौचौ ओ तोगिमास। यो भनेको चक्कु धारिलो बनाउँछु भनेर भनेको। अर्को रहेको छ फोहोर फाल्छु। फोहोर फाल्छु भनेर भन्नको लागि गोमी ओ सुतेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? गोमी ओ सुतेमास। अर्को रहेको छ भात चलाउँछु। भात चलाउँछु भनेर भन्नको लागि गोहान ओ माजेमास भनेर भन्नु पर्यो। सबैले ध्यान दिएर सुन्नुहोस् है त। यो सबै वाक्यहरू किचनमा काम लाग्ने वाक्यहरू हुन्, त्यसैले राम्रोसँग सुन्नुहोस् है त। भात चलाउँछु भनेर भन्नको लागि गोहान ओ माजेमास भनेर भन्नु पर्यो। अर्को रहेको छ साबुनले हात धुन्छु। साबुनले हात धुन्छु भनेर भन्नको लागि सेकेन देते ओ आराइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सेकेन देते ओ आराइमास। अर्को प्रश्न रहेको छ जलेर नजाओस् भनेर बिस्तारै चलाउँछु भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जलेर नजाओस् भनेर बिस्तारै चलाउँछु भनेर भन्नको लागि इतामानाइ यौनी युक्कुरी माजेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इतामानाइ यौनी युक्कुरी माजेमास।
अर्को रहेको छ कपडाले थाल पुस्छु। कपडाले थाल पुस्छु भनेर भन्नको लागि फुकिन दे सारा ओ फुकिमास भनेर भन्नु पर्यो। फुकिन दे सारा ओ फुकिमास भनेको कपडाले थाल पुस्छु भनेर भनेको हो। अर्को रहेको छ बोतलमा पानी हाल्छु। बोतलमा पानी हाल्छु भनेर भन्नको लागि सुइतौ नि मिजु ओ इरेमास भनेर भन्न सकिन्छ। सुइतौ नि मिजु ओ इरेमास, सुइतौ नि मिजु ओ इरेमास भनेर भन्नु पर्यो। अर्को रहेको छ तरकारीको बोक्रा निकाल्छु। तरकारीको बोक्रा निकाल्छु भनेर भन्नको लागि यासाई ओ मुकिमास भनेर भन्नु पर्यो। यासाई ओ मुकिमास, यो भनेको तरकारीको बोक्रा निकाल्छु भनेर भनेको हो। अर्को रहेको छ चपस्टिक प्रयोग गर्छु। चपस्टिक प्रयोग गर्छु भनेर भन्नको लागि हाँसी ओ चुकाइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हाँसी ओ चुकाइमास। यो भनेको चपस्टिक प्रयोग गर्छु भनेर भनेको हो। अर्को रहेको छ बत्ती अफ गर्छु। बत्ती अफ गर्छु भनेर भन्नको लागि देन्की ओ किरिमास भनेर भन्नु पर्यो। देन्की ओ किरिमास, यो भनेको बत्ती अफ गर्छु भनेर भनेको हो। अर्को रहेको छ फ्राई प्यानमा मासु भुट्छु। फ्राई प्यानमा मासु भुट्छु भनेर जापानिजमा भन्नुपर्दाखेरि फुराइपान दे निक्कु ओ इतामेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुराइपान दे निक्कु ओ इतामेमास भनेर भन्नु पर्यो। अर्को रहेको छ यो तातो छ, सावधान रहनुहोस्। यो तातो छ, सावधान रहनुहोस् भनेर भन्नको लागि आचुइ नो देकी ओ चुकेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आचुइ नो देकी ओ चुकेते कुदासाई भनेर भन्नु पर्यो। अर्को रहेको छ ढक्कन खोलिराख्छु। ढक्कन खोलिराख्छु भनेर भन्नको लागि फुता ओ आकेता मामा नि सिमास भनेर भन्नु पर्यो। फेरि एकचोटि सुन्नुस् है त। फुता ओ आकेता मामा नि सिमास, यो भनेको ढक्कन खोलिराख्छु भनेर भनेको हो। लिक्विड साबुनले थाल धुन्छु भनेर भन्नको लागि सेन्जाइ दे सारा ओ आराइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सेन्जाइ दे सारा ओ आराइमास भनेर भन्नु पर्यो। अर्को रहेको छ तातो पानी हाल्छु। तातो पानी हाल्छु भनेर भन्नको लागि ओयु ओ सोसोगिमास, ओयु ओ सोसोगिमास भनेर भन्नु पर्यो। अर्को रहेको छ बाँकी खाना सुरक्षित राख्छु। बाँकी खाना सुरक्षित राख्छु भनेर भन्नको लागि ताबे नोकोसी ओ होजोन सिमास भनेर भन्नु पर्यो। ताबे नोकोसी ओ होजोन सिमास भनेर भन्नुपर्छ है। यति नै थियो आजको भिडियो। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। हामीले यस भिडियोमा राखेका जापानी वाक्यहरू तपाईलाई कस्तो लाग्यो? कमेन्टमा लेख्न नबिर्सिनुहोला। यी वाक्यहरू हरेक दिन खाना पकाउने या सफा गर्ने बेला प्रयोग गर्नुहोस्, अनि चाँडै तपाईलाई स्वतः आउन थाल्नेछन्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।